सबै दौडिरहेका छन् तर कसैले रोक्दैन समयको ट्रेन। सुन्नु छ यो सहरको कथा जहाँ मानिसहरू दौडिरहेका छन् सपनाहरूको पछाडि, तर आफैलाई बिर्सिरहेका छन्। हर बिहान उही भिड, उही रस, कपाल भिज्छ, मन भने थाक्छ। कहाँ जान्छन् कसैले जान्दैन। ट्रेन जस्तो छ तिनीहरूको जीवन, रोक्ने समय नै छैन, ठोक्किने बाटो नै छैन। हातमा फोन, मिटिङको चेन, सपनाहरू बोक्दै डेडलाइन्सको पेन पनि छ। आफ्नो मनको आवाज सुन्ने समय छैन, सिर्फ दौड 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 मात्रै छ। कहिले त घरको बाल्कनीमा पानी पिउँदै सोध्छन् होला, म त कहाँ हिँडेँ? तर ट्रेन रोक्दैन, बस गति बढाउँछ, समय छुटिँदैन। तर थोरै पल पनि आफूलाई समय दिनुपर्छ। कहिले त शान्तमा पनि बस्नुपर्छ, मनको किताब खोलेर पढ्नुपर्छ, सपनाका लागि ब्रेथ पनि लिनुपर्छ। यही अस्तव्यस्त जीवनमा हामी बिर्सिन्छौँ आफैले आफैलाई। तर याद राख्नु, ट्रेन रोकिँदैन र रोकियो भने पनि हामीले डिरेक्सन चेन्ज गर्न सकिन्छ। जीवन ट्रेन जस्तै छ, तर कन्डक्टर आफ्नो लाइफको आफै बन्नुपर्छ, गति स्लो बनाउनुपर्छ, डेस्टिनेसन आफै छानिन्छ। त्यसैले त सबै दौडिरहेछन् तर कसैले रोक्न सक्दैन। यो जिन्दगीको समय आफै रोक्नुपर्छ। त्यसैले त यो सहर शून्य छ, मानिसहरू दौडिए पनि शून्य भएको छ।